बाट न्यारो न्यारो सुरी गर्छ साथी, सुरी गर्छ साथी, चबाट चरा उड्छ माथि माथि।
यता परतिर चाहिँ पुरै के भन्छ यो डाँडाले चाहिँ पगरी उठिरहेछ। आमामा, औडा हुन्छ कि औडा।
Yograi 9 Vlog.
सँगसँगै गाउने है।
हेलो एभ्रिवान, नमस्ते अनि welcome back to my YouTube channel. I hope सन्चै हुनुहुन्छ होला, म सन्चै छु। अनि आज हामी चाहिँ स्कुलमा छौँ, म स्कुल आइसकेको छु। अनि अब आज चाहिँ फ्राइडे, विशेष फ्राइडे चाहिँ फ्यान्टास्टिक हुनेवाला छ। अनि हाम्रो म्यामले चाहिँ अब गीत गाउन एकदम तयारी हुनुहुन्छ। अनि अब के कस्तो गीत उहाँले गाउनुहुन्छ हामी अब एकदम आतुर छौँ सुन्नको लागि। अनि च्यानल नयाँ हुनुहुन्छ भने Yograj 9 vlog YouTube channel subscribe गर्नुहोला, भिडियो मन परे लाइक सेयर र कमेन्ट गर्नुहोला भन्दै हामी लागौँ गीत सुन्न।
होइन हौ, त्यसरी म सँगसँगै भनौँ न त एकैचोटि काम ल सबैले छिटो हुन्छ ल। कबाट कमल पानीमा फुल्ने, पानीमा फुल्ने, खरायो जङ्गलमा डुल्ने, जङ्गलमा डुल्ने, गबाट गमला फुल रोप्न जाउँ, फुल रोप्न जाउँ, घबाट घर हामी बस्ने ठाउँ, हामी बस्ने ठाउँ।
Yograi 9 Vlog.
मबाट न्यारो न्यारो सुरी गर्छ साथी, सुरी गर्छ साथी, चबाट चरा उड्छ माथि माथि, उड्छ माथि माथि, छबाट छहरा छाँगाबाट खस्ने, छाँगाबाट खस्ने, जबाट जरायो जङ्गलमा बस्ने, जङ्गलमा बस्ने, झबाट झन्डा फरफर गरी कस्तो, फरफर गर्छ कस्तो, यहाँबाट यहाँ गोरु सिँगे जस्तो, गोरु सिँगे जस्तो, टबाट टपरी पातै पातको थाल, पातै पातको थाल, ठबाट ठडेउरो आऊ बत्ती बाल, आऊ बत्ती बाल, डबाट डमरू डम डम बज्छ, डम डम बज्छ, ढबाट खसी भाँडा छोप्नु पर्छ, भाँडा छोप्नु पर्छ, अबाट धर्के ताना धर्के तिन, ताना धर्के तिन, तबाट चराचुर सामान चोखी सामान चोखी, छबाट छपरी ताली बजाउ नानी, ताली बजाउ नानी, जबाट
अहिले पारा आयो।
Yograi 9 Vlog.
तमन्ना म्याडमलाई चाहिँ नि स्पेसली धेरै धेरै धन्यवाद। हो, निकै रमाइलो तरिकाले चाहिँ नि हामीलाई होइन क खबाट यहाँसम्म चाहिँ नि होइन यहाँसम्म चाहिँ नि भनिदिनु भयो, कति राम्रो गीतको लयमा है। अब सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ नि अब हामी शिक्षक शिक्षिकाहरूको तर्फबाट त यसरी नै रहि नै रहन्छ। अब तिमीहरूको पालो होइन, तिमीहरूले चाहिँ नि देखाउनु पर्यो, केही कलाहरू त्यस्तो छ भने देखाउनु पर्यो है। हुन्छ कि हुन्न? हुन्छ है। शुक्रबार, प्रत्येक शुक्रबार त्यस्तो केही छ भने प्रतिभाहरू चाहिँ नि देखाउन सक्छौँ, पटक पटक भनिरहेको छौँ। र अब हामीसँग धेरै समय पनि छैन, अब ठ्याक्कै समय पनि सकिएको छ।
के छ साथीहरू खबर? म चाहिँ स्कुलमा फर्केको है। आमामामामामामा, यो समुद्री सतहबाट चाहिँ लगभग लगभग 1700को उचाइमा पनि त्यति हाइटमा आउँदा पनि यति धेरै गर्मी छ कि आज है। बिचो भएर म चाहिँ यो बाटो चाहिँ सरासरी हिँड्थेँ होइन, आज चाहिँ सहनु नभएर, सहनै नसक्ने भएर म चाहिँ यहाँ चाहिँ बिसाइरहेको छु अहिले ठक्क।
Yograi 9 Vlog.
साह्रो धेरै नै गर्मी भयो कि, एकदम बबाल गर्मी भयो नि, त्यस कारणले म चाहिँ एकछिन यहाँ शीतल शीतल छ, त्यही भएर शीतल यहाँ माथि छारी रुख छ, यो रुखको छारीभन्दा मुनि म चाहिँ बसिरहेको छु, बसेको त छैन उभिरहेको छु। यता परतिर चाहिँ पुरै के भन्छ यो डाँडाले चाहिँ पगरी उठिरहेछ, भनेको कुहिरो लागिरहेको छ होइन, बादल लागिरहेछ, तर पनि यति धेरै, यति धेरै गर्मी छ। र उतामा मैले यति धेरै गर्मी नथाहा पाएको यो ठाउँमा, अनि यसपालि चाहिँ एकदम धेरै गर्मी भइरहेको छ। अब खास यो जलवायु परिवर्तनकै असर होला यसलाई पनि। अनि विशेष आज फ्राइडे, अनि हाम्रो चाहिँ त्यस्तै त्यस्तै प्रत्येक फ्राइडे चाहिँ हाम्रोमा विद्यालयमा अतिरिक्त क्रियाकलापहरूसँगै अन्य कार्यक्रमहरू पनि हुन्छ। आज विशेष हाम्रोमा चाहिँ हस्तलेखन, नेपालीको हस्तलेखन कार्यक्रम भएको थियो। समथिङ 20 मिनटको समयमा पढाइसकेर अन्तिम चरणमा चाहिँ हस्तलेखन कार्यक्रम भएको थियो। अब त्यसको रिजल्ट आउन बाँकी छ, त्यसको रिजल्ट आइतबार आउनेछ। अनि त्यही भएर अलिक ढिलो ढिलो आज आइयो। त्यो कपीहरू चाहिँ सरहरूले यसो त्यसलाई चाहिँ चेक जाँच गर्नुभयो, अनि त्यसको रिजल्ट चाहिँ अब आइतबार निकाल्ने भन्ने कुरा तय भएको छ। अनि एकदम धेरै गर्मी छ भनेर साध्य छैन। अनि यो रौतामा यति धेरै गर्मी भएको चाहिँ मलाई थाहा थिएन। अनि यसपालिदेखि चाहिँ बबाल गर्मी हुन थालेको छ, अब सास चुडिन्छ होला। अब तराई क्षेत्रतिर त अहिले विशेष गर्मी छँदैछ, तर पनि नमस्ते। अनि हाम्रोतिर पनि यति धेरै गर्मी छ भनेको रौता एरियाको यो आसपासतिर पनि यति धेरै गर्मी बढेको छ। अब खास यो भनेको मुख्य समस्या भनेको त जलवायु परिवर्तन नै हो। यो जलवायु परिवर्तनमा पनि मुख्य जिम्मेवारी को हो भन्दाखेरि हामी नै हो नि त। अब यसको लागि यस्ता चिजहरू प्याकेजिङका सामानहरू ल्यायो, अनि ती सम्पूर्ण कुराहरूलाई चाहिँ त्यत्तिकै राख्ने, मतलब जथाभावी फाल्ने। अन्त तापक्रम बढेको छ। पहिले पहिले घरको छानामा सबैको खराको छाना हुन्थे। खराको छाना चाहिँ कस्तो के हुन्थ्यो भन्दाखेरि एकदम शीतल बनाउने के, अनि खराको छाना त्यति धेरै रन्किँदैन थियो, तात्दैन थियो। तर अहिले त जताततै जसोसुकैको घरमा पनि जस्ताको छाना छ। ल हेर्नुहोस्, यसरी हामी देख्न सक्छौँ होइन। अनि यो चाहिँ झन् तातिएर सब जस्ताहरू चाहिँ तातिएर आमामा औडा हुन्छ कि औडा औडा हुन्छ नि त, थामी नसक्नु भइरहेको छ। त्यस कारणले पनि विशेष सबले जस्तै जस्ता जस्तै जस्ता हालेकोले पनि तातिएर यो के भयो भन्दाखेरि यो पृथ्वीमा त तापक्रम बढिराखेको हो भने त्यो चाहिँ मेरो आकलन हो, त्यो सही नहुन सक्छ है साथीहरू।
Yograi 9 Vlog.
के हो त यो जस्ताले पनि त्यस्तो गर्मी बढेको हो त भनेर मैले चाहिँ प्रश्न गर्न चाहेँ।
मेरो आकलन चाहिँ त्यस्तै भइरहेको छ। किनभने पहिले योभन्दा 4-5 वर्ष अगाडि चाहिँ मेरो तल घरमा खरको छाना थियो, अनि तल मचान खरको छाना थियो। यति आनन्द आउँथ्यो बस्न, गर्मीमा बस्न आनन्द आउने, त्यही माथि त हावा चल्ने होइन। तर अहिले चाहिँ अब सब जस्ता लगाएको होइन, घरमा त पहिले नै लगाएँ अनि अहिले मचानमा पनि लगाइदिएको। फेरि तपाईँहरूलाई लाग्ला ए यसले यस्तो सुनाउनु थाल्यो भनेर भन्नुहुन्छ होला, मेरो उदाहरण चाहिँ दिएको है मैले। अनि अहिले चाहिँ त्यो घरमा बसी नसक्नु हुन थालेछ कि, अनि अहिले चाहिँ गल्ती गरेछु जस्तो लाग्न थाल्यो। अब गल्ती नगर्नु, कसरी नगर्नु। अब जहिले तहिले चाहिँ त्यसलाई 2-2 वर्षमा 3-3 वर्षमा चाहिँ छाइराख्नुपर्ने, खरले खर कहाँबाट ल्याउने होइन, खर कहाँबाट ल्याएर चाहिँ हाल्ने, त्यस्तो बिजोग भएकोले मैले चाहिँ दुःखले गर्दाखेरि बिजोग गरेर जस्ता हालिदिएको। अहिले घरमा बसिसक्नु छैन भनेर चाहिँ आमाले भन्दै हुन्थ्यो। गर्मी पनि पहिले पहिलेभन्दा एकदम धेरै बढी गर्मी भइरहेको मैले पनि अनुभूति गरेँ। अस्ति राति सुत्दाखेरि एकदम बिजोगले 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 सुत्यो है, यति धेरै गर्मी बढेको छ। अब यो सब के हो भन्दाखेरि जलवायु परिवर्तन होला, अब के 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 होला, यो जताततै जस्ता छ टिन है। अनि टिन चाहिँ तातिएर चाहिँ बबाल खतरा तातो भएर, अनि त्यस कारणले गर्दा बिजोग छ बिजोग। अहिले जताततै जस्तै जस्ता जस्तै जस्ता जस्तै जस्ता छ। अनि विशेष गरेर तिनीहरू चाहिँ तातिएर एकदम नरमाइलो भएको हुनसक्छ। ल यस्तै छ साथीहरू बिजोग। अब हिजो अस्ति मात्रै गाडीतिर बसाइ पऱ्यो, मर्नु हुन्छ साथीहरू, औडा के मर्नै हुन्छ, यति धेरै गर्मी छ। रौतामा त यति धेरै गर्मी छ भनेपछि बुझ्नु न अब गाईघाटतिर त कतिको हुन्छ भनेर है। अब साउदी कतार दुबई कतै जानु परेन कि, हाम्रै ठाउँमा चाहिँ साउदी कतार दुबई भइसकेको छ। अब साउदी कतार दुबई भन्दा एकदम डेभलप कन्ट्री हो तिनीहरू त। अब त्यस्तो गर्मी छ भने हाम्रो नेपाल जस्तो ठाउँमा के होस् न के छ। अब चाहिँ नेपालीहरू बाँच्न गाह्रो गाह्रो छ। यस्तै छ साथीहरू, अब भन्नु केही छैन। म चाहिँ घर आइपुगेँ। यता फुलको बिरुवाहरू फुल्न फुल्न लाग्दैछ। यो चाहिँ यो येल्लो कलरको फुल्दै रहेछ, यो चाहिँ येल्लो कलर भर्खर फुल्दैछ यता। अनि यो चाहिँ रेड कलरको, यतातिर चाहिँ बाखा के भन्छ कुखुराले च्यार्या चिरिप खाइसकेपछि यो। अनि यस्तो बिजोग छ यहाँनिर, यसलाई चाहिँ लडाइदिएछ र मैले यहाँ ल्याएर रोपिदिएको, अनि घाममै परेछ, सयपत्री फुल फुलिरहेको छ। ल बिजोग छ बिजोग, यस्तो घाम लागेको छ। अब मैले चाहिँ कपडा ट्याकट्याक्कै भएर कपडा धोइहाल्नुपर्छ, कपडा सपडा धुने। त्यसपछि चाहिँ अब के गर्ने भन्ने कुरा छ। अब घरतिर बोलाइराख्नु भएको छ, के गर्ने गर्ने है। ल साथीहरू, अब के गर्छु अनि मात्रै थाहा हुन्छ, यो पछि थाहा हुन्छ है। ल साथीहरू, म चाहिँ कतै गइनँ कि, बेलुका भयो। अनि अहिले चाहिँ यस्तो साँझ पर्न पर्न लागिरहेको छ। अनि यो यस्तो यो अचम्मको यो फलिरहेको छ यहाँ चाहिँ। अनि त्यता बोटहरू चाहिँ, तर बोटले चाहिँ केही गरेको छैन, यति पात बिना फलिरहेको छ। अनि ल यस्तै यस्तै छ साथीहरू। अब साँझ पर्न लाग्यो, म चाहिँ कपडा सपडा धोएँ, कतै पनि जानु पाइनँ। अनि त्यस्तै हो, अरू केही भन्नु छैन। साँझ परिसकेको छ, कपडा सपडा धोइयो, धोएर सुकाइयो, अनि आनन्दै बसिरहेको छु। खाजासाजा खाइयो अनि बसियो। त्यस्तै हो, अरू त के भन्नु छ र। अब यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ Yograj 9 blog YouTube channel subscribe गर्नुहोला, भिडियो मन परेदेखि लाइक गर्नुहोला, सेयर गर्नुहोला, अनि तल कमेन्ट गर्न नभुल्नुहोला भन्दै अब यस्तै छ जिन्दगानीहरू। आजको दिनहरू यस्तै बितिरहेको छ। भिडियो लगातार ल्याउन सकिरहेको छैन किनभने कार्यव्यस्तता, आफ्नो आफ्नो व्यस्तताको कारणले गर्दाखेरि। ल त्यस्तै छ साथीहरू। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने Yograj 9 blog YouTube channel subscribe गर्न नभुल्नुहोला है भन्दै, भिडियो मन परे लाइक सेयर गर्नुहोला भन्दै, bye, see you next video.